This is AP1 HD.
Vivo presents Nepal Idol Season 5. Title sponsor
Vivo V30 series. Delight in every portrait.
Powered by
All Out लामखुट्टेको Yamaraj.
Current hot and spicy noodles.
Sanima Reliance Life Insurance, खुलेर जियौँ।
In association with
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Energized by
तपाईको असली एनर्जी रेड बुल, असली नै रोजो।
Banking partner
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Hair color partner Godrej Expert Hair Color.
यो कलरमा छ हेरचाह।
Oral care partner
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Home appliances partner
Skyworth washing machine छ 7 motion DD motor.
Skyworth.
Transport partner Silk Transport, cross border connectivity. Beauty partner
तपाईको सुन्दर मुहारको सुरक्षा कवच
N Plus Professional.
Hair care partner
Shrikesh जडीबुटी आयुर्वेदिक हेयर ओइल, 32 जडीबुटी युक्त।
Education partner
Quest International College, Gwarko, Lalitpur.
Hospitality partner
Hotel Pauwa, जहाँबाट आतिथ्यको सुरुवात हुन्छ।
Voting partner
Prabhu Pay, अब वालेट मोबाइलमा।
Skin care partner Skin Arts Aesthetics.
Kate Clothing, Durbar Mall.
पैँचो केचप, बसे पनि सहर गाउँकै खाने रहर।
Communication partner Viber. Media partner Annapurna Post, Rastriya Dainik, The Annapurna Express, Radio Annapurna 94 MHz. Exclusively marketed by Telegence, Intelligence in Televisual Advertising.
आवाज देऊ,
आवाज देऊ,
मलाई आवाज देऊ,
मलाई आवाज दे।
मेरो जिन्दगीबाट तिमी कहाँ हरायो?
मलाई एक्लो छोडी तिमी कहाँ बिलायो?
मेरो जिन्दगीबाट तिमी कहाँ हरायो? मलाई एक्लो छोडी तिमी कहाँ बिलायो? हे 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 हे।
आवाज देऊ,
आवाज देऊ, मलाई आवाज
या नशामा मातिएर मैले भुल पो गरेँ कि।
मैले चोट तिमीलाई दिए कि या तिमीले मलाई भुल्यौ कि?
या नशाले मातिएर मैले भुल पो गरेँ कि।
Ladies and gentlemen, we present to you Om Bikram Bista.
म मौकामा अल्झिरहेको यो त जीवन।
हार्दिक स्वागत छ हाम्रो परिवारमा हजुरलाई। नयाँ पुस्ताले वर्षौँ अगाडि आफूले प्रारम्भिक कालमा गाएको गीत यसरी एकपछि अर्को पुस्तामा सर्दै जाँदा कस्तो अनुभव हुन्छ सर?
अत्यन्तै हर्षित छु, किनकि यस्तो समय आउला भन्ने विश्वासै गरेको थिएन। हाम्रो समय अत्यन्तै स्ट्रगलको समय थियो। यति प्रकारको फेसिलिटिजहरू केही पनि थिएन। रेकर्डिङ गर्दाखेरि हामीले एकैचोटि सिधै च्यानल सिस्टममा गर्न पर्थ्यो, जुन एकचोटि बिग्रेपछि फेरि हामीले त्यसलाई रिगाउनु पर्थ्यो। ब्यान्ड त हाम्रो टाइममा पनि थियो, सुन्दर भाइ पनि एकजना हो मसँग बजाउने। I'm really proud. यति खुसीको हर्षित लागेको छ।
यो हाम्रो उत्कृष्ट साथ प्रतिस्पर्धीको मात्र होइन, समग्रमा नेपाल आइडलकै अहोभाग्य हो कि हजुरकै उपस्थितिमा हजुरकै गीत गुनगुनाएर हामीले यहाँलाई स्वागत गर्न पाइरहेका छौँ। हार्दिक स्वागत छ। हामीले विशेष अतिथिको रूपमा ओम सरलाई पाएका छौँ। एकपटक बेजोड तालीले फेरि स्वागत गरौँ प्लिज सर।
धन्यवाद, धन्यवाद सबैलाई।
कहाँ जाने, कसलाई सोध्ने, कसलाई खोज्ने, कहाँ जाने, कसलाई सोध्ने, कसलाई।
Vivo presents Nepal Idol Season 5, powered by All Out, Current Noodles and Sanima Reliance Life Insurance. Thank you, thank you. Please make yourself comfortable. Pop सम्राट ओम विक्रम बिष्ट सरको यो गरिमामय उपस्थिति सदुपयोग गर्दै हामीले आजको एपिसोड समर्पित गरेका छौँ नेपाली पप सङ्गीतलाई। नेपाली गीत सङ्गीतमा वेस्टर्न इन्स्ट्रुमेन्टको प्रयोग बढ्दै गएपछि नेपाली पप सङ्गीत पनि विकसित हुँदै गएको हो। वास्तवमा अन्य गीत सङ्गीतको सङ्गतमा नेपालमा पप सङ्गीत प्रचलनमा आएको पनि दशकौँ भइसक्यो। यिनै दशकहरूका प्रारम्भिक चरणमा उदाएका हस्तीहरूमा पर्नुहुन्छ पप सम्राट आदरणीय ओम विक्रम बिष्ट सर। एकपटक पुनः स्वागत छ। आज ओम सरको उपस्थितिमा हाम्रा प्रतिस्पर्धीहरूले पप गीतबाटै यो मञ्च खन्काउने प्रयास गर्नेछन्। आउनुहोस् सुरुवात गरौँ पहिलो प्रस्तुतिबाट। मानव परियारको आवाज त्यो आवाज भइसकेको छ जसले हरेक प्रकारको गीतलाई न्याय गर्न सक्छ, तर जब पप सङ्गीतको कुरा आउँछ त्यहाँ उनी करिब करिब पर्फेक्सनको नजिक पुगेका हुन्छन्। के आज पनि यस्तै हुन्छ? प्रस्तुति हेर्नै पर्छ त्यो थाहा पाउन। Let's welcome on the stage one of the unique voice of season 5, Manav Pariyar.
सताउला तिमीलाई नै। चाहन्छु म धेरै तिमीलाई हिजो झै भोलि पनि त्यसरी नै। बित्यो केही समय हामी टाढिएको, तर याद बनेछ अझ। बिहानीको किरण झै उद्याउ मेरो जीवनमा, साँचेर राख्नेछु तिमीलाई अनौठो यो मुटुमा, तिमीलाई नै, तिमीलाई नै। उडिदेऊ पन्छी झै खोला आकाशमा, म बन्छु तिम्रो न्यानो घर। फुलिदेऊ फुल झै आफ्नै बारीमा, म तिम्रो तिमी मेरो भर। जीवनको रङ्ग झै छाउ बनाउला हामी आफ्नै सहर। बिहानीको किरण झै उद्याउ मेरो जीवनमा, साँचेर राख्नेछु तिमीलाई नौठो यो मुटुमा, तिमीलाई नै, तिमीलाई नै, तिमीलाई नै, तिमीलाई नै, तिमीलाई नै, तिमीलाई नै। तिमीलाई नै, तिमीलाई नै, तिमीलाई नै। Thank you.
Manav, that's a Vivo Light It Up moment. Congratulations. Oh my God. Om सरले समेत स्ट्यान्डिङ ओभेसन दिइरहनु भएको छ।
He's got a really good range and proper singing.
Oh.
That's great, anyway, by my side.
Oh.
Thank you, sir. Means a lot.
मानवलाई उसको 101%मा सुन्न पाइयो।
Thank you, sir.
Bingo.
सबै गीतमा तपाईँले आफूलाई प्रुभ गर्नुभयो, तर यहाँनिर चाहिँ तपाईँ चम्किनुहुन्छ।
Thank you, sir.
I wanna be the best version of myself भने जस्तै यही हो best version.
Thank you, ma'am.
जुन चिजमा तपाईँ बेस्ट हुनुहुन्छ नि, जसले गर्दा हामीले तपाईँलाई महामानवको टाइटल दिएको नि, यसैको लागि हो। The freestyle amazing, hats off एकदमै। यति मजा आयो, यति मजा आयो।
Thank you, ma'am. Means a lot.
सबै उठाएरै छोड्यो नि तिमीले।
हजुर।
हिजोको सोमा सायद भने तिमीलाई अब मनपर्ने गीत मात्रै गाऊ भनेको थिएँ है?
हजुर।
हो, अब उसको स्टाइल यो हो, उसलाई जबरजस्ती अरू खालको गीत चाहिँ नि गाउन लगाइरहेको हुन्छ होइन, त्यो खास गर्नु जरुरी होइन नि।
मलाई लाग्छ यो जरुरी होइन।
तिमी चाहिँ नि बिरालो हो भने तिमी चाहिँ कुकुरको आवाज निकाल्नु पर्दैन होइन, हो कि है? जस्तै हामी बच्चा बेलामा ओम दाईको गीत सुन्थेँ होइन, ओम दाई गीत सुन्दा ओहो यो कस्तो, यो एकदम अत्याधुनिक गीत मात्रै गाउने। ओम दाईले यस्तो चिजहरू धेरै फेस गरेको होइन। ओम दाईको भोइस चाहिँ नि त्यो बेला भएभरको सिङ्गरभन्दा युनिक। उहाँले अघि भन्नुभयो नि मैले धेरै स्ट्रगल गरेँ भने, स्ट्रगल भनेको आफ्नो स्वरसँग फाइट गर्नलाई नै कि। तर अहिले हेर्नुहोस् त, हामी सबै मान्छेहरू चाहिँ नि ओम दाईलाई नै फलो गरेर हामी यहाँ पुगे अहिले।
न्यू सर, हजुरले फर्स्ट टाइम ओम सरलाई सुन्नु कहिले भएको थियो? फर्स्ट टाइम सुनेको याद छ?
म एकदम सानै थिएँ है, उहाँले एउटा नेवारी गीत गाउनुभएको थियो। उहाँको फेरि कपाल यस्तो लामो लामो थियो, अहिलेसम्म याद थियो। उहाँले यस्तो गिटार बजाउनुहुन्थ्यो कि त्यो बेलामा है, त्यो बेलामा गीत बनाउने मान्छेहरू चाहिँ नि अब हार्मोनियममा गीत कम्पोज गर्थ्यो सबै प्रायः जसो। फर्स्ट टाइम चाहिँ मलाई जहाँसम्म लाग्छ गिटार बजाएर गीत कम्पोज गर्ने भने ओम दाई नै हो।
यस।
न्यू सर, हजुरलाई याद छ त्यो पहिलो गीत जुन तपाईँले सुन्नुभएको थियो सरको पहिलो गीत?
अलिअलि अझै याद छ मलाई।
Should we try it to revive?
मैले अहिले चाहिँ गाउन लागेको छ नि ओम दाईको आवाजबाट मैले फर्स्ट टाइम सुनेको गीत नेवार भाषामा उहाँले गाउनु भएको है।
नेवारी गीत भन्नुभयो? ए सुनौ न प्लिज, नेवा भाषा। ओके
मलाई म्युजिसियनहरूले एक चाहिँ जी माइनर
दकले यो गुजी सोमचा उकेसन जिमे हाकु मैचा। दकले यो गुजी सोमचा उकेसन जिमे हाकु मैचा। अरे हाय हाय रे थोया बाचा, अरे हाय हाय रे थोया बाचा। हे ला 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 ला।
यो गीत छ नि हाम्रो ओम दाईले उहाँ 14 वर्षको उमेरमा बनाउनु भएको यो गीत।
हजुर। ओ my God, 14 वर्षमा तपाईँ चाहिँ के गरिराख्नु भएको थियो मानव?
म स्कुल पढ्दै थिएँ।
तिमी स्कुल पढिरहेको थियौ, ओम दाई चाहिँ स्कुलबाट भागिरहेको थिए।
गीत बनाउनलाई। Well Manav, congratulation to you. तपाईँले आजको प्रस्तुतिले light it up moment create गर्न सफल हुनुभयो। अन टप अफ it हाम्रो विशेष अतिथि जजबाट पनि स्ट्यान्डिङ ओभेसन पाउनु भएको छ। तर त्यतिले मात्रै तपाईँको नेपाल आइडलको यात्रा अगाडि बढाउँदैन। We need votes. हामीलाई दर्शकको माया र साथ चाहिन्छ। So please.
Thank you so much, सबैले मलाई भोट गरेर यहाँसँग लिएर आइदिनु भयो, एकदम म आभारी छु। र नमस्कार, म मानव परियार। मलाई फेरि पनि भोट गर्नको लागि चाहिँ प्रभु पे, ई सेवा र मोमो एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। र एसएमएस मार्फत भोट गर्नको लागि मेरो भोटिङ कोड 04 टाइप गरेर 37,000मा सेन्ड गर्न सक्नुहुन्छ। Thank you so much.
Thanks to you Manav actually for creating that magic on the stage. Thank you so much. Good luck to you.
Thank you ma'am.
Thank you. Om sir, मैले त्यो गीतभरिमा अब धेरै नेवार साथीहरूको सङ्गत गरेर हाकु मैचा भन्ने चाहिँ बुझेँ। त्यो हाकु मैचा को थियो सर 14 वर्षको उमेरमा?
त्यो त गीत थियो, गीत हो।
गीत थिए।
वेल, हामी एकैछिन त्यो हाकु मैचा को थियो पत्ता लगाउने प्रयास गर्छौँ। We'll be right back. आज एनर्जी लेभल अलिकति हाई छ किनकि हामी बीच पप सम्राट ओम विक्रम विष्ट सर हुनुहुन्छ। सर, यहाँलाई फेरि स्वागत छ। र एपी वान टेलिभिजनमा हामीलाई हेर्नुहुने दर्शकहरू, welcome back. यो हो Vivo presents Nepal Idol season 5, powered by All Out Current Noodles and Sanima Reliance Life Insurance. सलोमीका प्रस्तुतिहरूलाई आधार मान्दै भन्न सकिन्छ, वास्तवमा पप उनलाई सुहाउने जनर हो, त्यसमा उनी 100% खुलेर आउँछिन्। तर आज उनले ठुलै प्रयास गर्दैछिन्। त्यो कसरी भने ओम सरकै उपस्थितिमा ओम सरकै एउटा गीत, त्यो पनि एभरग्रिन सङ गाउने प्रयास उनी गर्दैछन्।
विगत 50 वर्षदेखि नेपाली सङ्गीतमा राज गर्न सफल एउटा यस्तो गीत, म मौनतामा अल्झिरहेको एउटा जीवन। जोरदार तालीले स्वागत गरौँ सुर र स्वरकी खानी नेपाल आइडल सिजन 5 की रानी सलोमी गुरुङ।
म ममतामा अल्झिरहेको एउटा जीवन, म ममतामा अल्झिरहेको एउटा जीवन। कहाँ जाने, कसलाई सोध्ने, कसलाई खोज्ने, कहाँ जाने, कसलाई सोध्ने, कसलाई खोज्ने। म ममतामा अल्झिरहेको एउटा जीवन। यसरी नै सारा जीवन अन्धकारमा बित्ने हो कि, यसरी नै सारा जीवन अन्धकारमा बित्ने हो कि। माया माया भन्दा भन्दै जिन्दगी नै मेरो बित्ने हो कि। म आशै आशमा अल्झिरहेको एउटा जीवन, म ममतामा अल्झिरहेको एउटा जीवन। यसरी नै सारा व्यथा शून्यतामा घुम्ने हो कि, यसरी नै सारा व्यथा शून्यतामा घुम्ने हो कि। माया माया भन्दा भन्दै यौवन मेरो यहाँ बित्ने हो कि। म प्रतीक्षामा अल्झिरहेको एउटा जीवन, म ममतामा अल्झिरहेको एउटा जीवन। कहाँ जाने, कसलाई सोध्ने, कसलाई
Let's hear it. Oh, congratulations. It's a Vivo Light It Up moment for you. Om sir, के याद आयो हजुरलाई यो गीत नयाँ पुस्ताको, त्यो पनि फिमेल भोइसमा सुन्दै गर्दाखेरि के याद आयो?
अब यादहरू त धेरै हुन्छ, मानस पटलमा छन्। त भन्नुपर्दाखेरि साह्रै मिठो गाउनुभयो, गीतलाई न्याय दिनुभएको छ है, अत्यन्तै न्याय दिनुभएको छ।
Thank you sir. Thank you sir.
हाई पिचमा पनि त्यति नै ब्युटिफुल गाउनुभएको छ तपाईँले।
धन्यवाद।
भविष्यमा तपाईँ एउटा ठुलो गायिका हुने योग छ।
Oh, congratulations, Salomi. New sir.
Salomi एकदम राम्रो गायो। मलाई आज किन पनि मन पर्यो भने यो गीत ओम दाइले यो एकदम पपुलर कर्ड प्रोग्रेसन हो। जी मेजरमा गिटार सिक्नेले पनि यही सिक्थ्यो पहिला हाम्रो टाइममा होइन। आज तिमीले यो गीतलाई डी मेजरमा तिमीले गायो होइन, मलाई एकदम खुसी लाग्यो। मेरो पनि म हाई गाउन सक्दिनथेँ कि, म पनि डीमै गाउँथेँ कि गीत होइन। तिमीले अनि सुन्न मलाई सजिलो लागिरहेको थियो होइन। पहिला पहिला यो गीत छ नि मेलहरूले धेरै गाउँथ्यो, फिमेलले अलिक कम गाउँथ्यो। किनभने पहिला त्यो बेलामा कस्तो थियो भने जुन ओम दाइले स्केलमा गाए त्यही गाउनु पर्ने भन्ने जस्तो थियो नि मान्छेले पहिला। अनि त्यो बेलामा धेरै मान्छेले त्यो स्केल ट्रान्सपोज भन्ने पनि थाहा थिएन होइन। आजकल यो फिमेलमा आउँदाखेरि रमाइलो सुन्दो रहेछ है।
Indiraji,
Thank you Salomi. सलोमीले राम्रो गाउनुभएको भएर हामी पनि प्राउड फिल गर्दैछौँ, किनभने उहाँले राम्रो भन्नु भनेको साँच्चीकै राम्रो भएरै मात्र भन्नुहुन्छ है। Is very critical when it comes to music. उहाँको अगाडि चाहिँ हाम्रो नाक राखिदिएकोमा thank you, thank you. एकदम राम्रो गायो।
Kali sir.
धेरै कुरा जानकारी दिने मौका चाहिँ सलोमीले यो गीत गाइदिएर पनि पाएँ। यो गीतको बारेमा एकदमै क्युरियस थिएँ अनि दाइको अगाडि बसेर यो गीतको बारेमा यति कुरा जानकारी लिन पाएँ, किनभने गीतको प्रपर अरेन्जमेन्टदेखि लिएर प्रपर रेकर्डिङ गर्न र प्रपर गाउन कस्तो गाह्रो हुन्छ होइन। अझै पनि भने त्यो 17-18 वर्षको उमेरमा दाइले फेरि यो जेनराको म्युजिक चाहिँ आउनुपर्छ भनेर सुरुवात गर्नु होइन, त्यो आर्ट लिएर त्यो भनेको चाहिँ त्यो सानोतिनो कुरा होइन।
त्यो सोच नै आउनु है त्यो बेलामा।
अनि त्यो कुराले गरेर नै अहिले नेपाली म्युजिकमा चाहिँ भनौँ न हामी यत्तिको भएको छौँ। यो गीतबाट यो गीत नसुनेको र नउठाएको मान्छेहरू सायद कमै होलान्। त्यसैले गरेर सलोमीले एकदमै राम्रो इज्जत राखिदिनु भयो हाम्रो अगाडि, राम्रो गाइदिनु भयो है।
Thank you sir.
उहाँले फेरि एज ए सङ्गीतकार पनि धेरै काम गर्नुभयो, जस्तै पवन गोलेको लागि पनि बनाउनु भयो है तपाईँले। अरुण थापा फेरि ओम दाईको मित
ओहो,
है, अरुण थापाजीको लागि पनि बनाउनु भयो क्या।
उहाँलाई सङ्गीतमा ल्याएकै मैले। भुलेका कथा तिता मिठा भन्ने मेरै गीत उहाँले गाएर रेडियो नेपालमा प्रथम हुनुभएको।
वाह वाह।
अनि मैले पनि उहाँको गीत गाएर मेरो जिन्दगीको दो बाटोमा भन्ने गीत गाएर अत्यन्तै त्यो हिट गीत हो पहिलाको।
सुनेछ कि छैन?
सुनेको छैन होला आजको अब जेनेरेसनहरूले।
छैन। मेरो जिन्दगीको,
कसैको भइदियो सपना मेरो छोडिदियो, यस्तै
मेरो जिन्दगीको।
यति प्रशंसा बटुलिसक्नुभयो, टप 7 सम्म आइसक्नुभयो भनेपछि त हामीले त्यो विजेता हुनको लागि पनि त अलिकति जोड गर्नु पर्यो नि होइन? त्यसको लागि भोट अपिल पनि गर्नुपर्छ। सलोमी प्लिज।
नमस्ते, म सलोमी गुरुङ पोखराबाट। मलाई भोट गर्नको लागि प्रभु पे, इसेवा र मोमो एप डाउनलोड गर्न सक्नुहुनेछ। साथै एसएमएसद्वारा 12 टाइप गरी 37000मा सेन्ड गरिदिनु होला। धन्यवाद।
लागौँ अर्को प्रस्तुतितर्फ। इन्दिराजीको मतलाई आधार मान्ने हो भने करणको आवाज सिनेमा सङ्गीतका लागि पर्फेक्ट आवाज। करणले स्टेजमा गाइरहँदा पनि हामी सबैलाई सिनेमाको कुनै हिरोले गाइरहेको जस्तो नै लाग्छ। कुरा यतिमा मात्र सकिन्न। सिनेमाको हिरोका लागि बनेको यो आवाज यति पोख्त छ कि यो आवाजबाट जस्तो गीत प्रस्फुटित भए तापनि त्यसले सधैँ नै सबैलाई प्रफुल्लित बनाउँदै आएको छ। हामी आज पनि विश्वस्त छौँ त्यस्तै केही हुनेवाला छ उहाँको प्रस्तुतिमा। जोरदार तालीले स्वागत गरौँ नेपाल आइडल सिजन 5 को चर्चित नाम कर्णप्रिय आवाज करण परियार।
मेरो हर सासमा तिमी नै तिमी छौ, मेरो आँखामा मेरो भाकामा, मेरो हर सासमा तिमी नै तिमी छौ, तर माया मार्यौ तिमीले, मलाई छाडी गयौ तिमीले यसरी नै। तिमीलाई सम्झेर हेर दिन बित्यो, तिम्रै यादहरूमा मेरो रात कट्यो। तिमीलाई सम्झेर हेर दिन बित्यो, तिम्रै यादहरूमा मेरो रात कट्यो। मेरो सोचमा मेरो खोजमा मेरो रोजाइमा तिमी नै तिमी छौ। मेरो सोचमा मेरो खोजमा मेरो रोजाइमा तिमी नै तिमी छौ, तर माया मार्यौ तिमीले, मलाई छाडी गयौ तिमीले यसरी नै। तिमीलाई सम्झेर हेर दिन बित्यो, तिम्रै यादहरूमा मेरो रात कट्यो। तिमीलाई सम्झेर हेर दिन बित्यो, तिम्रै यादहरूमा मेरो रात कट्यो। कसरी भनु फेरि तिमी आइदेऊ, कसरी भनु मेरो मनमा छाइदेऊ, कसरी भनु फेरि तिमी आइदेऊ, कसरी भनु मेरो मनमा छाइदेऊ। तिमीलाई सम्झेर हेर दिन बित्यो, तिम्रै यादहरूमा मेरो रात कट्यो। तिमीलाई सम्झेर हेर दिन बित्यो, तिम्रै यादहरूमा मेरो रात कट्यो। तिमीलाई सम्झेर हेर दिन बित्यो, तिम्रै यादहरूमा मेरो रात कट्यो। Thank you so much.
Om sir, कस्तो लाग्यो हाम्रो करणको आवाज यहाँलाई?
तपाईँको आवाजमा जादु छ।
ओ।
Thank you sir.
तपाईँको स्वर खेलाउने हरकतहरू हरेक दृष्टिकोणबाट तपाईँ उत्कृष्ट गायक हुनुहुन्छ।
तिम्रो यो टाइपको गीत चाहिँ मैले फर्स्ट टाइम सुनेको मैले है, होइन? कस्तो लाग्यो तिमीलाई गाउँदाखेरि?
गाउँदा रमाइलो लाग्यो, ठिकै लाग्यो सर, राम्रो लाग्यो।
म्युजिकमा आफ्नो चाहिँ नि कुन साइड चाहिँ एकदम बलियो छ भन्ने नि सबैको हुन्छ।
हजुर सर।
कोही चाहिँ एकदम शास्त्रीयमा राम्रो हुन्छ, उसले चाहिँ अलिक फिल्मी टाइपको गीतहरूमा एकदम राम्रो हुन्छ। तिमीले अहिलेसम्म जतिवटा गीतहरू गाए सबैमा तिमी राम्रो थियो कि आज अलिकति चाहिँ आज ठिक ठिक मात्र लाग्यो मलाई तिमीले गाएको है, है।
हो सर, हो।
तैपनि अनि मिठो लाग्यो एकदम चाहिँ छ, त्यस्तो नराम्रो भयो त्यो धेरै तल कहिले पनि तिमी जानै सक्दै सक्दैन। तिमी चाहिँ नि स्विमिङ खेल्न जान्ने मान्छे डुब्दैन भने जस्तै कि तिमी चाहिँ नि डुब्दैन।
करण, के भनौँ जस्तो लाग्छ, ल भन त्यही भनिदिन्छु।
बहुत राम्रो गायो बाबु भनिदिनुहोस्।
करण बहुत राम्रो गाएको थियो हिजोको एपिसोडमा, आज त्यतिको भएन। तपाईँले यसमा पनि आफूलाई एकपल्ट यो जेनरामा पनि आफूलाई ट्राई गर्नुभयो, केही कुरा सिक्नुभयो, यो कहिले पनि खेर जाँदैन होइन?
हजुर सर।
अनि करण चाहिँ खुल्ने चाहिँ हामीले सुरुमा अडिसन दिँदा जस्तो गीत आउनु भएको थियो नि, मलाई अझै पनि करण सबभन्दा खुलेको चाहिँ अडिसनको दिनको सेकेन्डको गीत, त्यो चाहिँ करणको बेस्ट लागेको थियो। राम्रो हो। कहिलेकाहीँ कस्तो हुन्छ भने अब दाइले भने जस्तै पौडी खेल्न त जान्ने हो, तर आज बाढी अलिक ठुलो भयो।
खास करणले के विभिन्न गीतहरू सुनाएर है एउटा त्यो जादु क्रिएट गरिसक्नु भएको छ कि स्टेजमा। सो करण, त्यो जादु नआएसम्म त हामी यो कुर्सीबाट त उठ्दैनौँ। त्यही हो है करण। सो राम्रो प्रयास गर्नुभयो। यो गीतबाट पनि धेरै कुरा थाहा भयो होला नि तपाईँलाई होइन? नयाँ कुरा सिकियो, नयाँ गीत, हरेक गीतबाट सिक्ने चिजहरू हुन्छन्। सो धेरै चिज सिक्नुभयो होला। किप it up है Karan.
Thank you ma'am.
Thank you.
Om सरको अगाडि सब फेरि गाउन पाउनु होला नपाउनु होला, दुई लाइन सुनाइदिनु त तपाईँलाई एकदमै ढुक्क भएर गाउने गीत।
यो समय पनि त कति निठुर भएर खोसी लाग्यो मेरा खुसीहरू, डुबाई जीवन यो आँसुको आहलमा, चुडी लाग्यो मेरा विपनाहरू। हो आज किन आकाशमै माथि खसिरहेछ, छटपटाइरहेछन् मेरा टुहुरा रहरहरू। सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा, सङ्गी सङ्गी मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा। Thank you sir.
Last week तपाईँ पर्फर्मर अफ the day बनेर सुरक्षित हुनुहुन्थ्यो, यो पालि हुनुहुन्न, सो प्लिज।
नमस्कार, म करण परियार। मलाई भोट गर्न प्रभु पे, इसेवा र मोमो एप डाउनलोड गरेर मलाई भोट गर्न सक्नुहुनेछ। एसएमएस मार्फत मेरो भोटिङ कोड 03 टाइप गरेर 37000मा सेन्ड गरेर भोट गर्न सक्नुहुन्छ र अस्ति कस्तो नहोस् है, सबैले भोट गर्नुहोला।
फेरि पनि कार्यक्रममा पालो भएको छ छोटो भिभो डिलाइटफुल ब्रेकको, कतै नजानु होला, will be right back. Welcome back to Vivo presents Nepal Idol season 5. यो करण कसरी भनेको? यहाँ आऊ त, यहाँ आऊ नि, यहाँ आऊ। म सुरु गर्छु, तिमी सिध्याउ ल। Welcome back to Vivo presents Nepal Idol season 5. Thank you. Powered by All Out Current Noodles and Sanima Reliance Life Insurance. आज हामी बीच पप विशेष यो राउन्डमा हामीलाई साथ दिनको लागि पप सम्राट स्वयं ओम सर पाल्नु भएको छ। Thank you so much sir, यहाँको यो सद्भावको लागि, यहाँको आशीर्वादको लागि।
अबको प्रस्तुति हामी बीच लिएर आउँदै हुनुहुन्छ प्रकाश बुढा। प्रकाश बुढाको आवाजको माधुर्य, ठहराव र सुरिलोपन पर्याप्त छ हरेक प्रकारका गीतका लागि। अडिसनदेखि नै हामी यसको विटनेस हुँदै आइरहेका छौँ। पप विशेषमा उनले प्रस्तुत गर्ने गीतले यो थप प्रमाणित गर्ने नै छ। आउँदैछन् none other than Prakash Buda.
कल्पनामा डुब्न देऊ मलाई, कल्पनामै उड्दै आकाश छुँदै तारासँग कुरा गर्दै, त्यो ताराको बिच यो जुन तिमी मेरो यो गीतको धुन। मन्त्रमुग्ध भए म आज तिम्रो नै रङ्ग देखेर, मन्त्रमुग्ध भइसके अब जान्न तिमीलाई छोडेर। माया परिचित थियो जब परिचित भयो, मनमा न्यानो गीत बज्यो, तिम्रै आगमनले मेरो हारमा जित भयो। सरर उड्ने आकाशै ढाक्ने बादल झै शीतलु तिमी, तिमी हो दैवको आकृति, तिमी म सँगै हामी। तिमी मेरो कल्पनाको माया, यति धेरै कञ्चन यो छाया, कल्पना हो यस्तै तिमी रहो सँगै। के गरौँ तिम्रै हुनलाई, तिम्रो मन त्यो छुनलाई म। जिन्दगीको गोरेटो फेरि घुम्दै फिर्दै त्यही बाटो त्यही बाटो तिम्रो मनको। कल्पनामा डुब्न देऊ मलाई, कल्पनामै उड्दै आकाश छुँदै तारासँग कुरा गर्दै।
म एकदम उडिरहेको छु, जिरो ग्राभिटी फिल भइरहेछ। I just wanna stay there. So जसको जिम्मेवारी हो म उहाँहरूलाई सुम्पिन चाहन्छु। ओम सर प्लिज प्लिज।
प्रकाश, पहिला मैले बोलिहालेँ, प्रकाशलाई धेरै भयो यसरी नदेखेको। अस्ति अस्तितिर पनि हामी बिच पनि कुरा भइरहेको थियो, प्रकाशले अझ देखाउनै पाएको छैन, प्रकाशले गर्नै पाएको छैन भनेर। एकदमै आज त एकदमै भावविह्वल नै भए प्रकाश। यति मिठो गाना हामी यत्तिकै यहीँ नै सुन्दाखेरि पनि पुरै मिक्स्ड भएर मास्टर भएर सुनेको जस्तो साउन्ड पनि के। मलाई त यति यति राम्रो फिल भयो, म खुसी, यति खुसी भएको छु नि, त्यो एक्साइटमेन्ट नभए पनि एकदम उडिरहेकै फिल भएको छ प्रकाश, धेरै पछि यस्तो फिल भयो।
Thank you sir.
Totally आवाजमै म्युजिकमै तपाईँले बगाउनु भयो है। Thank you so much for this performance Prakash.
Thank you sir.
Indiraji.
मलाई त कस्तो त्यो दिनको याद आयो, त्यो अडिसनको दिन है।
बेथा लुकाई मुस्काइदिनु मुटुभरि माया साँची, आँखाभरि आशा बोकी दुवा गर्नु सामा तिमी मेरो यो अभागी जीवनमाथि।
अन्तिम प्रस्तुति अनि घरमा झुटो बोलेर आएको मान्छे होइन, गोल्डन माइक बोकेर घर गएको थियो है। खास हामीले यो चिज नै देखेर त्यो बेला त्यो गोल्डन माइक्रोफोन तपाईँलाई दिएको हो कि Prakash, you have to believe in yourself. अनि एकदमै नेक्स्ट लेभलको थियो आजको, अलमोस्ट स्पिरिचुअल थियो आज। तपाईँको कहाँबाट निस्क्यो, एकदमै कस्तो त्यो आध्यात्मिक नै महसुस भयो मलाई।
Thank you so much.
तपाईँले एकछिनमै कहीँ अन्त लिएर जानुभयो, अनि त्यस पछाडि गीत सकेपछि बल्ल फिल भयो, ए ओके अब त फर्किने बेला भयो भनेर। So you took us in a very transcendental trip भनौँ न, एकदमै राम्रो थियो Prakash, God bless you.
Om sir.
तपाईँको कर्ड कम्बिनेसन एउटा सङ्गीतमा नयाँ आयाम थपिए झैँ महसुस भयो।
Oh
Thank you so much sir.
अत्यन्तै उत्कृष्ट, अत्यन्तै राम्रो।
New sir.
प्रकाश, कुनै कुनै बेलामा तिम्रो गीत तिमीबाट नै फुस्केर गएको जस्तो पनि भएको थियो यहाँ यही स्टेजमा, होइन? अनि कहिलेकाहीँ तिमीले यस्तो चमत्कार गर्छ, यो गीत अब सुन्दाखेरि कतिपय गीत कुनै कुनै गीतहरू तिमीले चाहिँ जुन गायो त्यो गीतै तिम्रो लागि नै बनेको हो कि जस्तो लाग्ने कि। मैले तिमीलाई अहिले सुन्दाखेरि यो आज उहाँ चाहिँ एकदम सतीश गलामजी कम्पोजर पनि हो उहाँ, उहाँले गाउनुभएको गीत होइन, प्रकाशले गायो, यस्तो आनन्द आयो कि होइन, यहीँ भएर पनि यहाँ छैन जस्तो फिल गरेँ मैले है।
Thank you so much sir.
हामी अझ धेरै तपाईँका यस्ता प्रस्तुतिहरू सुन्न चाहन्छौँ र चाहन्छौँ कि तपाईँको नेपाल आइडलको यात्रा अझै अगाडिसम्म बढोस्, त्यसको लागि प्लिज भोट अपिल गर्नुहोस्।
नमस्कार, म प्रकाश बुढा। मलाई प्रभु पे, इसेवा र मोमो एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। साथै एसएमएस मार्फत भोट गर्नको लागि मेरो भोटिङ कोड 06 टाइप गरेर 37000 मा सेन्ड गर्न सक्नुहुन्छ। Thank you.
Thank you so much, thank you. अबको प्रस्तुति ईशाको। नेपाल आइडलमा ईशाले सङ्घर्षका अनेकौं पक्ष महसुस गर्दै आएकी छन्, तर जस्तो सुकै सङ्घर्षबाट पनि आफ्नो प्रयासले उनी उठ्दै पनि आएकी छन्। पपलाई उनको आफ्नै जनर भनिदिँदा पनि फरक नपर्ला। प्रस्तुतिको लागि हामी अनुरोध गर्दैछौँ ईशा सुवेदीलाई।
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म। खुला पङ्ख फिजाई आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म।
तिम्रो मायामा म डुब्न चाहन्छु, तिम्रो मायामा रम्न चाहन्छु म। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रो न्यानो अङ्गालोमा म। खुला पङ्ख फिजाई आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म। तिम्रो मायामा म डुब्न चाहन्छु, तिम्रो मायामा रम्न चाहन्छु म। सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ, सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ। अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ। अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ। सुस्तरी सुस्तरी गाउँदैछ यो मनले गीत तिम्रै नामको। बिस्तारै बिस्तारै सुस्तरी सुस्तरी बिस्तारै बिस्तारै सुस्तरी सुस्तरी। Thank you.
सुनौ है त आज कस्तो भयो भनेर।
आज बल्ल अलिकति अझ स्थायीभन्दा अन्तरादेखि ईशाले अझ यो गीतमा डुबेको भेटा, स्थायीमा चाहिँ अलिकति अझै डुब्न बाँकी हो कि जस्तो क्या है, त्यस्तो लागेको थियो। तर अन्तरादेखि एकदम टोटल्ली डुबेको फिल भयो। तपाईँको भोइसको ओपननेस पनि एकदमै सुहायो यो गीतलाई, अनि ठिक्क गाउनुभयो गीतलाई चाहिने, एकदम मजा आयो।
Thank you sir.
I feel good है, धन्यवाद।
Thank you sir.
इन्दिराजी,
रमाइलो भयो ईशा। ईशा अब पप चाहिँ ईशाको कम्फर्टेबल जनर पनि हो है। राम्रो गाउनुभयो, रमाइलो लाग्यो मलाई। Thank you.
Om sir,
राम्रो छ बहिनीको, अत्यन्तै राम्रो छ।
Thank you sir.
त्यो तपाईँले निकै नै प्रयास गर्नुभयो भने धेरै माथि जान सक्नुहुन्छ।
New sir,
सुरुमा अलिकति तिमी चाहिँ सुरुमा छिर्ने बेलामा अलिकति छ नि अलिक कमजोर देखिन्छ, अनि पछि बलियो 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 भएर नि अब पछि चाहिँ सुरुमै अलिकति बलियो बलियो भएर नि जानु पऱ्यो कि होइन। अनि तिमीले अलिक मेलोडी पनि अलिकति तिमीले अब यो एकदम धेरै सुनिसकेको मेलोडी भएकोले यसलाई धेरै त्यो नोट सर्टेन नोट चाहिँ अलिकति अलिक गडबड भएको जस्तो लाग्यो मलाई। गीत चाहिँ तिमीले चाहिँ जुन मुडमा गाउनुपर्ने त्यो मुडमा गायो होइन। यो गीत चाहिँ कम्पोजिसन नै शम्भु, हाम्रो शम्भुलाई दुःख दिनलाई बनाएको जस्तो लाग्यो। शम्भु यहाँ आउला, त्यो तिमीलाई एउटा चिज दिन्छु, यहाँ।
बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म।
पंख फिजाई आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा।
यो प्रयासलाई कन्टिन्यू बनाउनको लागि हाम्रो यात्रा कन्टिन्यू हुनुपर्छ। भोट अपिल गरौँ है त।
सबैमा नमस्कार, म ईशा सुवेदी, बिर्तामोड झापाबाट। मलाई भोट गर्नको लागि प्रभु पे, ई सेवा र मोमो एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ। साथै एसएमएस मार्फत भोट गर्नको लागि मेरो भोटिङ कोड 02 टाइप गरेर 37000मा सेन्ड गर्न सक्नुहुनेछ। धन्यवाद।
कार्यक्रममा अहिलेलाई पालो भएको छ
भिभो डिलाइटफुल ब्रेकको।
ये!
Why don't you ask your love? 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 Why don't you ask your love?
को हो त्यो जसले मलाई मोहनी लगाए, कसले अझ मनमा मेरो खलबली मचायो। को हो त्यो जसले मलाई मोहनी लगायो, कसले अझ मनमा मेरो खलबली मचायो। कसैले सोधिदेऊ मेरी मायालुलाई, कसैले सोधिदेऊ मेरी मायालुलाई।
Why don't you ask your love? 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 Why don't you ask your love?
Come on, baby. पिरतीको नसायो आँखामा चढ्यो नि, पिरतीको नसायो आँखामा चढ्यो नि, मायालुको सम्झना झन् झन् बढ्यो नि, मायालुको सम्झना झन् झन् बढ्यो नि, मेरो नजिक ल्याइदेऊ कसैले सोधिदेऊ मेरी मायालुलाई।
Why don't you ask your love? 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 Why don't you ask your love?
Thank you.
Thank you.
महँगो यो ज्यानलाई साँचेर पो राख्यो कि कसो, नौलो छ जवानी।
Welcome back to Vivo Presents Nepal Idol Season 5, powered by All Out Current Noodles and Sanima Reliance Life Insurance. There could be no better welcoming back than this. Thank you for the energy, Om sir, Indira ji.
Thank you, thank you.
Thank you so much. अनि ओम सर, हजुरलाई हार्दिक आभार, पुनः एकपटक हाम्रो परिवारमा आउनुभएको छ।
Thank you.
मलाई अब के सबै कुरो आज नेपाल आइडलले सम्मान दिनुभयो। यहाँहरू सम्पूर्ण इन्टायर फ्यामिलिजहरूले, हरेक म्युजिसियनले आफ्नो रेस्पोन्सिबिलिटीहरू देखाउनु भयो। यत्र ठुला ठुला जजहरू, न्हु बज्राचार्य भाइ अनि बहिनीहरू, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
सर मञ्चमा उपस्थित हुनुहुन्छ भनेपछि यही सुवर्ण अवसरमा मैले हाम्रो दुईजना जजलाई पनि मञ्चमै आमन्त्रण गरेँ, प्लिज।
यो जवानी त मस्त मस्ती नै हो, लाउने माया पनि त्यस्तै त्यस्तै हो। यो जवानी त मस्त मस्ती नै हो।
पप सम्राट ओम विक्रम विष्टज्यूले नेपाली साङ्गीतिक जगतमा पुर्याउनु भएको अतुलनीय योगदानको कदर हामीले यो मञ्चबाट जति नै गरे पनि अधुरो अपुरो नै रहन्छ। सम्पूर्ण सङ्गीत पारखी र अनुरागीको तर्फबाट सर्वप्रथम त उहाँलाई हामी शिर निहुराएरै नमन गर्न चाहन्छौँ। Thank you so much. र साथै दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन पनि हाम्रो प्यानल अफ जजेसलाई विनम्र अनुरोध गर्दछौँ। Please sir.
चाँदी भन्दा महँगो यो ज्यानलाई साँचेर पो राख्यो कि कसो। नौलो छ जवानी, उमङ्ग छ नौलो, मनको कुरा।
यहाँप्रतिको सद्भाव र सम्मानलाई हामीले एउटा भिडियो सामग्रीमा कैद गर्ने प्रयास गरेका छौँ। केही समयको लागि यहाँको ध्यान आकर्षण मैले भिडियोतर्फ गराएँ सर, प्लिज.
म ममतामा अल्झिरहेको एउटा जीवन।
कदर पत्र। श्री ओम विक्रम विष्ट, गायक, सङ्गीतकार तथा रचनाकार।
ममतामा अल्झिरहेको एउटा जीवन।
नेपाली सङ्गीत जगतका एक अटल धरोहरका रूपमा तपाईँले 5 दशक भन्दा पनि बढी समयदेखि गर्दै आउनुभएको योगदान अतुलनीय छ। विशेष गरी तपाईँले बसाल्नु भएको जगमा हुर्कन पाएको नेपाली पप सङ्गीतले नेपाली सङ्गीत प्रेमी माझ विशिष्ट स्थान हासिल गरेको छ। नेपाली पप सङ्गीतमा तपाईँले आरम्भ गर्नुभएको यो अग्रगामी कार्यले आज पर्यन्त यस क्षेत्रमा लाग्नेहरूलाई हौसला प्रदान गर्दै आएको छ।
आवाज देऊ मलाई, आवाज देऊ।
तपाईँ पप सम्राटका रूपमा नेपाली सङ्गीत पारखीहरूका मन मस्तिष्कमा सदाका लागि विराजमान हुनुहुन्छ र रहनुहुनेछ।
कहाँ हरायो मलाई एक्लै छोडी तिमी कहाँ बिलायो।
पप सम्राट ओम विक्रम विष्टज्यू, नेपाली सङ्गीतमा तपाईँको समर्पण, अनुकरणीय कर्म र बेजोड योगदानको उच्च कदर गर्दै नेपाल आइडल सगौरव यो कदर पत्र तपाईँलाई अर्पण गर्दछ। दस्तखत क्याप्टेन रामेश्वर थापा, अध्यक्ष, अन्नपूर्ण मिडिया नेटवर्क। दस्तखत राजेन्द्र शाक्य, कार्यकारी उपाध्यक्ष, AP1 television. मिति 2081 जेठ 12, Nepal Idol season 5।
Thank you so much sir, thank you.
सचिन नेपाली सुगम सङ्गीत बढी रुचाउँछन्। सुगम सङ्गीतका अनेकौं हस्तीहरूका गीतमा उनी रमाउँछन्, त्यसमा पनि सिनेमाका गीतहरूमा विशेष गरी। वास्तवमा सिनेमाका गीतहरू उनले यो मञ्चमा गाइरहँदा जजहरू आफूले सिनेमा नै हेरेको जस्तो भएको प्रतिक्रिया पटक पटक दिँदै आउनुभएको छ। तर सुरिलो स्वरको क्षमताले हरेक जनरलाई न्याय दिन सक्छ। यही अपेक्षाका साथ हामीले सचिनलाई फेरि प्रस्तुतिको लागि मञ्चमा बोलाउँदैछौँ। सचिन, please.
खैरो खैरो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, आहा पिपल पाते ओठ अनि सुन्दर मुस्कान तिम्रो। खैरो खैरो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, आहा पिपल पाते ओठ अनि सुन्दर मुस्कान तिम्रो। खैरो खैरो कपाल तिम्रो। कति मिठो बोली तिम्रो चञ्चल आनी बानी, चोरी चोरी हेर्छ मलाई लाज मानी मानी। ओ हो आ, कति मिठो बोली तिम्रो चञ्चल आनी बानी, चोरी चोरी हेर्छ मलाई लाज मानी मानी। हातमा तिम्रो सुनको बाला, पाउमा छ कल्ली, ख्याल राम्री लाग्दैन हौ मेरी प्यारी डल्ली, ख्याल राम्री लाग्दैन हौ मेरी प्यारी डल्ली। कैलो कैलो कपाल तिम्रो, आहा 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 जुयामा, आहा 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 जुयामा। झिमझिम गर्ने परेलीमा गाजलु ती आँखा, साह्रै राम्री नेप्टी मोरी चाँदी जस्ता दाँत। ओ हो हा, झिमझिम गर्ने परेलीमा गाजलु ती आँखा, साह्रै राम्री नेप्टी मोरी चाँदी जस्ता दाँत। कसरी बयाँ गरौँ म हिरा हौ कि मोती, अङ्गालोमा बाँधिदेऊ न आई मेरी ढोक्सी, अङ्गालोमा बाँधिदेऊ न आई मेरी ढोक्सी। कैलो कैलो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, आहा पिपल पाते ओठ अनि सुन्दर मुस्कान तिम्रो। खैरो खैरो कपाल तिम्रो, जुन जस्तो रूप तिम्रो, आहा पिपल पाते ओठ अनि सुन्दर मुस्कान तिम्रो। खैरो खैरो कपाल तिम्रो, आहा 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 जुयामा, आहा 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 जुयामा, आहा जुयामा, आहा जुयामा। Thank you.
Let's hear it from our Kali sir.
मजा आयो। तपाईँ बेसिकल्ली चाहिँ धेरै आधुनिक गीत गाउन रुचाउनुहुन्छ। तपाईँले पप गीत छान्दाखेरि पनि त्यस्तै गीत छान्नुभयो। यो गीत त तपाईँले न्याय नगर्ने कुरै भएन होइन? तर सचिनको आवाजमा अझ केही एक्स्ट्रा एलिमेन्ट पाउँछु कि जस्तो लागेको थियो। यो गीतलाई तपाईँले चाहिँ न्याय गर्नुभयो, तर अलिकति अझ सचिन स्टाइल आएको भए चाहिँ यहाँबाट अझ उठिन्थ्यो जस्तो लाग्यो है।
Thank you sir, thank you.
Indiraji.
बाबा गीत पनि के रे, कैलो कपाल डल्ली रे, अनि के रे नेप्टी के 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 सबै होइन, एकदमै रमाइलो थियो सचिन, मजा आयो आज।
ओम सर.
मलाई त खुबै राम्रो लाग्यो है।
Thank you sir.
किनभने लोक पपको आफ्नै एउटा मिठास छ, जसले गर्दाखेरि एक प्रकारको उन्माद, नाच्नु पनि मन लाग्ने, पूर्वेलीको पनि अलिकति बासना होइन, त्यसमा फेरि तपाईँहरूको साकेलाको पनि बासना, हा हा यो इत्यादि भन्दाखेरि एकदमै मिक्स टाइपको पप लोक भनौँ न, लोक पप। तपाईँलाई बधाई छ है, राम्रो छ यो गीत।
Thank you sir.
New sir?
अब यतिसम्म त तिमीले अब गरिरहेकै हो है, अब योभन्दा पनि अब झन् झन् अब कम कम हुँदैछ होइन, अलिकति बेसी एक्सपेक्ट चाहिँ अब एक्सपेक्टेसन हाम्रो पनि बढ्दै जाँदो रहेछ कि है, त्यति मात्रै।
We have to reach out to our audience. Please vote appeal गर्नुहोस्।
नमस्कार, म सचिन विश्वकर्मा दार्जिलिङदेखि। मलाई फेरि पनि प्रभु पे, ई सेवा र मोमो एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। एसएमएस मार्फत भोट गर्नको लागि मेरो भोटिङ कोड 11 टाइप गरेर 37000मा सेन्ड गर्न सक्नुहुन्छ। धन्यवाद।
Good luck to you, Sachin, and thanks as well. हामीलाई एकदमै त्यो एनर्जेटिक मुडमा ल्याइदिनु भयो। Thank you so much.
Thank you ma'am.
अबको प्रस्तुति उसको जसको स्वरले सम्मोहन गर्छ। अन्तिम प्रस्तुति सहित यो मञ्च र माहौललाई सम्मोहित गर्न अबको पालो मोहित भुजेलको।
मुटुभरि भरि समेटिनेछ सबैको माया प्रेरणाहरू, हृदयभरि भरि गुन्जिरहनेछ सृजनाको धुनहरू। छातीभरि भरि मेरो अटाउनु छ सबैको यादहरू, दिन मैले के पो सके पाउन भने धेरै नै पाए साथहरू, आफ्नो भने सारा संसारहरू। साथीभाइहरूले लाएको गुणहरू सँगै मैले सृजना गरेको यो धुनहरू साथै सबलाई आफ्नो भन्ने कसम मैले खाएँ, सबलाई माया गर्ने बाचा मैले गरे, मुटुभरि भरि समेटिनेछ सबैको माया प्रेरणाहरू, हृदयभरि भरि गुन्जिरहनेछ सृजनाको धुनहरू।
सधैँ सधैँ ढल्दै इम्झिरहने सधैँ। सबलाई आफ्नो भन्ने कसम मैले खाएँ, सबलाई माया गर्ने बाचा मैले गरेँ। मुटुभरि भरि समेटिनेछ सबैको माया प्रेरणाहरू, हृदयभरि भरि गुन्जिरहनेछ सृजनाको धुनहरू। छाती भारी भारी मेरो अटाउनु छ सबैको यादहरू, दिन मैले के पो सके पाउन भने धेरै नै पाए साथहरू। आफ्नो भने सारा संसारहरू, आफ्नो भने सारा संसारहरू। ला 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 ला। Thank you.
इन्दिराजी,
हामीलाई सधैँ आफ्नो सिङ्गिङले मोहित बनाउने मोहितले चाहिँ आज एक ठाउँमा एउटा यस्तो इम्प्रोभाइजेसन गर्नुभयो, म चाहिँ 3 छक्क परेँ।
मुटुभरि भरि समेटिनेछ सबैको माया प्रेरणाहरू, हृदयभरि भरि गुन्जिरहनेछ सृजनाको धुनहरू।
वाओ, भोलि कसैले मोहितलाई ल यो गीत तपाईँको लागि है मोहित, यसो प्र्याक्टिस गरेर आउनु होला है, डमी यसो दियो भने त रेकर्डिङमा त तिमीले होस उडाइदिने रहेछ कम्पोजरको।
Thank you ma'am.
राम्रो छ, एकदमै राम्रो छ मोहित, अति मजा आयो।
Thank you ma'am.
Loved your performance, thank you.
Kali sir,
Adrian दाई बाहेक अरू कसैले गाह्रो हुँदै हुँदैन जस्तो लागेको थियो, मोहितले राम्रो गाइदिनु भयो आज।
Thank you sir.
किनभने एड्रिन दाईको ट्रेडमार्कै मात्रै छ नि त यो त, यो चिजमा त त्यो बाहेक अरू कुनै चिज एक्सेप्ट नै गर्दैन जस्तो लागेको थियो। तर you did well.
Thank you ma'am.
Well.
Om sir,
प्रायः सबैले यो गीत उत्कृष्ट छ भनेर थाहा नै भइसक्यो, सुनि पनि सक्यो।
हजुर,
स्लो पप, आजको सन्दर्भमा यो गीत उत्कृष्ट छ।
Thank you sir.
Lovely.
मोहितसँग चाहिँ म चाहिँ जहिले पनि छ नि, त्यो मेरो एउटा इम्प्रेसन छ नि, त्यो इम्प्रेसन छ नि, किन तिमीले नै लगाइदिएको है त्यो।
ए त्यो
तिमीले अझै सङ्घर्ष गरोस् है, तिमी सक्छौ कि तिमी एकदम सक्षम सिङ्गर हो है।
हस् हुन्छ सर।
मोहित हाँसी हाँसी भोट पनि अपिल गर्नुहोस् अब।
नमस्कार, म मोहित भुजेल दार्जिलिङबाट। मलाई प्रभु पे, इसेवा र मोमो एप डाउनलोड गरेर भोट गर्नु सक्नुहुन्छ। एसएमएस मार्फत भोट गर्नका लागि मेरो भोटिङ कोड 05 टाइप गरी 37000मा सेन्ड गर्नु सक्नुहुन्छ। धन्यवाद।
यो सँगै आजका सम्पूर्ण एन्टरटेनिङ पर्फर्मेन्सहरू हामीले कम्प्लिट गरिसकेका छौँ। आज हामी अत्यन्त भाग्यशाली भयौँ किनकि आजको यो पप विशेष राउन्डमा हामी बीच पप सम्राट स्वयं नै उपस्थित हुनुहुन्थ्यो। Thank you so much sir. अर्को भ्यालुएबल अनाउन्समेन्ट गर्ने बेला भएको छ, त्यो के भने यो हप्ता Red Bull most energetic performer of the week को बन्नुभएको छ। त्योभन्दा अगाडि एउटा ग्रुप सेल्फी, भिभो सेल्फी लिन्छौँ हामी। आउनु साथीहरू please. All right, this is a Vivo selfie time. Judges, are we ready for the announcement? यो हप्ता Red Bull most energetic performer of the week को बन्दै हुनुहुन्छ त?
यस, यो हप्ताको Red Bull energetic performer of the week हुनुहुन्छ मानव परियार।
तपाईँले हाम्रो एनर्जी पार्टनर रेड बुलको तर्फबाट नगद रु 10,000 पार्टी। अब होइन, आफ्नो फेभरेट कन्टेस्टेन्टलाई सुरक्षित बनाउनका लागि, उहाँको नेपाल आइडलको यात्रा कन्टिन्यू गर्नका लागि please keep voting. One more time, सम्पूर्ण प्यानल अफ जजेसलाई thank you so much. Om sir, thank you so much. दर्शकहरूलाई पनि हृदयदेखि आभार। Keep watching AP1 Television.
It's an AP1 presentation.
Vivo presents Nepal Idol Season 5. Title sponsor
Vivo V30 series. Delight in every portrait.
Powered by
All Out, Lamkuteko Yamaraj.
Current hot and spicy noodles.
Sanima Reliance Life Insurance, खुलेर जियौँ।
In association with
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Energized by
तपाईको असली एनर्जी रेड बुल, असली नै रोजो।
Banking partner
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Hair color partner Godrej Expert Hair Color.
यो कलरमा छ हेरचाह।
Oral care partner
Colgate Max Fresh, निन्द्रा भगाऊ ताजगी जगाऊ।
Home appliances partner
Skyworth washing machine छ 7 motion DD motor.
Skyworth.
Transport partner Silk Transport, cross border connectivity. Beauty partner
तपाईको सुन्दर मुहारको सुरक्षा कवच
N Plus Professional.
Hair care partner
Shrikesh जडीबुटी आयुर्वेदिक हेयर ओइल, 32 जडीबुटी युक्त।
Education partner
Quest International College, Gwarko, Lalitpur.
Hospitality partner
Hotel Pauwa, जहाँबाट आतिथ्यको सुरुवात हुन्छ।
Voting partner
Prabhu Pay, अब वालेट मोबाइलमा।
Skin care partner Skin Arts Aesthetics.
Kid Clothing, Darbar Mall.
पैँचो ketchup, बसे पनि सहर गाउँकै खाने रहर।
Communication partner Viber. Media partner Annapurna Post, Rastriya Dainik, The Annapurna Express, Radio Annapurna 94 MHz. Exclusively marketed by Telegence, Intelligence in Televisual Advertising.